उयो भने फेरि आउँदैन।
नमस्ते, यहाँहरू सबैलाई कोर्के अभिवादन टक्राउँछु। चुङथुङ मेरीबोङ तामसाङ समष्टिमा पहिरोले व्यापक क्षति गरेको छ। घुम भन्ज्याङदेखि लिएर बिजनबारीसम्मको रोड पनि क्षति भएको छ, जसमा 2 दिन अगाडि मात्रै म स्वयं अनि पिडब्ल्युडीका एक्जिक्युटिभ इन्जिनियर लगायत उहाँको सहयोगीहरूले भिजिट गरेर त्यहाँनिर पनि बाटोको काम हामीले सुरु गराइसकेका छौँ। भनेदेखि आज यहाँनिर तामसाङ खासमलमा पनि यो रोड त झन् 3चोटि भइसक्यो ब्लक भएको। आजले हामीले 3पल्ट भइसक्यो यहाँनिर यो बाटो खोलेको र आज पनि यहाँनिर जेसिबी लगाएर यो बाटो खोल्ने कार्य गर्दैछौँ। यो लगभग अहिले हामी 6, 6:30 बजीभित्रमा यो बाटो हामी खोलिसक्छौँ अनि यहाँको यातायात भोलिदेखि यहाँको यातायात सुचारू रूपमा चल्नु सक्नेछ। अनि समष्टिमा धेरै क्षति भएको छ अनि पानीको बर्खा झरीको अहिले पनि हामी भन्न सक्दैनौँ, अचानक पानी आउन सक्छ, फेरि पनि ल्यान्डस्लाइडहरू हुनसक्छ। र म समष्टिको सबै वासीहरूलाई अलिक सचेत रहिदिने र सानो नाली त हो, यो सानो पानी त बग्दैछ भनेर त्यसलाई केयरलेस नगरिदिने। विशेष गरी यति बेला चाहिँ पानी आफ्नो घरमाथितिरको पानीको नालीहरू पानी बगेकोहरू चाहिँ एकदमै याद गरिदिनुहोस्, किनभने ज्यादाभन्दा ज्यादा ड्यामेज हाम्रो समष्टिमा यो बर्खाले यो पानीले गरेको छ। ठाउँ ठाउँमा हिजो पनि हामीले रामजी कर्मागुडीको त्यहाँनिर त्यो बाटो ब्लक थियो, त्यो खोल्ने कार्य गऱ्यौँ। आज हामीले यो तामसाङको जुन चाहिँ रोड छ यो खोल्ने कार्य गरिराखेका छौँ र म यति बेला सबैलाई नै अलिक सचेत भएर बसिदिने निवेदन गर्दछु। धन्यवाद।